नमस्कार, मेरो नाम सोनिया सत्याल हो। म श्री कालदेवी माध्यमिक विद्यालयमा अध्ययन गर्दछु। हाल म कक्षा 9 मा पढ्दछु। यो विद्यालय तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा पर्दछ। मेरो विचारमा लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा गरिने पुरुष र नारीबीच गरिने विभेद हो। पुरुष र नारीबीच पहिले प्राकृतिक रूपमा विभेद हुँदैन, उनीहरूको लिङ्ग पहिल्यै छुट्टाएको हुन्छ, तर समाजले दिएको दायित्वको अनुसार लैङ्गिक विभेद हुन्छ। मैले सुनेको अनुसार लैङ्गिक हिंसा धेरै प्रकारको हुन्छ, जस्तै कि बाल शोषण, महिला हिंसा, महिला शोषण, घरेलु हिंसा इत्यादि पर्दछन्। पुरुषहरूभन्दा पनि धेरै महिलाहरू हिंसामा पर्दछन्, महिलाहरू नै धेरै शोषणमा पर्दछन्। छोरा र छोरीबीच धेरै विभेद गर्दछन्, जस्तै कि छोरालाई पुर्ख्यौली सम्पत्तिमा हक दिन्छन् भने छोरीलाई पुर्ख्यौली सम्पत्तिमा हक दिँदैनन्। 21औँ शताब्दीमा आउँदा पनि नेपालमा अहिलेसम्म छाउपडी प्रथा चलिआएको छ। तराईको धेरै जस्तो भागमा छाउपडी प्रथाहरू चलिआएको छ। बलात्कारको कारण धेरै बालबालिकाको जिन्दगी नष्ट भएको छ, जस्तै कि निर्मला पन्त, भागीरथ भट्टहरू पर्दछन्। जो बलात्कारको शिकार भएका छन् तिनीहरूले न्याय पाएका छैनन्। लैङ्गिक हिंसा हुनुको कारण भनेको अशिक्षाको कारण हो, चेतनाको कमीको कारण हो र कानुनमा फितलोपन आएको कारण लैङ्गिक हिंसा हुँदछ। मेरो अनुसार यो लैङ्गिक हिंसा अन्त्य गर्नको लागि हामीले समाज समाजमा गएर चेतना फैलाउने गर्नुपर्दछ र पहिला सुरुमा आफूलाई आत्मनिर्भर गर्नुपर्दछ अनि बल्ल अरूहरूबाट यो प्रक्रिया सुरु गर्नुपर्दछ। यो लैङ्गिक हिंसा अन्त्य गर्नको लागि कानुनमा सबभन्दा पहिला सुरुमा कानुन बनाएर पनि कानुनलाई कार्यान्वयन गर्नुपर्दछ र हरेक कार्यमा राजनीतिक होस् या अरू कार्यमा होस्, महिलाहरूलाई संलग्न गराउनु पर्दछ। लैङ्गिक हिंसाको अन्त्य गरौँ र सबैलाई समान व्यवहार गरौँ। हस्त, नमस्ते।